नेपालमा पहिलो पटक बनेको science fiction sci-fi movie Eklo part 1 को फर्स्ट लुक 27 सेकेन्डको ग्लिम्स आइतबार सार्वजनिक भएको छ। ग्लिम्समा कलाकारहरू प्रदीप खड्का, बेनिशा हमाल, दिया मास्के, विजय लामा, सुनिल थापा, सुरज सिंह ठकुरी, कविता नेपाली, एवन राज उप्रेती र बेलायती अभिनेता जेमी बिकेन क्यारेक्टर लुक्समा प्रस्तुत छन्। चलचित्र एक्लोले गत मेमा भएको विश्वविख्यात कान्स फेस्टिभलमा फिल्मको स्टल नै राखेर प्रमोसन गरेको थियो। चलचित्रको क्यारेक्टर पोस्टरहरू सार्वजनिक हुँदादेखि नै एक खालले चर्चा हुँदै आएको चलचित्रको फर्स्ट लुकले अर्को एक्साइटमेन्ट बढाएको छ। सार्वजनिक फर्स्ट लुकमा प्रस्तुत सबैलाई एक्स्ट्रा तरिकाले प्रेजेन्ट गरिएको देख्न सकिन्छ। यो खालको फिल्म नेपालमा पहिलो प्रयास हो। ग्लिम्सको स्टार्टिङमा नै स्पेस स्टेसनको सिन देख्न सक्छौँ र त्यस्तै विजय लामाको फरक गेटअप र लामासँगै एउटा रोबोट देख्न सक्छौँ। कविता नेपाली र बेलायती अभिनेता जेमीलाई कुनै मिसनको वरियर जस्तो देखाइएको छ। बेनिशा हमाललाई एक राजकुमारी जस्तो देख्न सकिन्छ। यो हाम्रो अनुमान मात्र हो। सुनिल थापा र सुरज सिंह ठकुरी सायद नेगेटिभ रोलमा प्रेजेन्ट छन्। यो नहुन पनि सक्छ। हामीले ग्लिम्स हेरेर अनुमान मात्रै लगाएका हौँ। सुरज सिंह ठकुरीलाई ग्लिम्समा एउटा जेलभित्र कैद गरिएको देख्न सक्छौँ। मात्र 27 सेकेन्डको ग्लिम्स हेरेर मुभीको स्टोरी ठ्याक्कै यो हुन सक्छ भनेर गेस गर्न सकिने अवस्था भने छैन। फिल्मको मेकिङ भने फरक छ। अब यो जति पनि सिनहरू देखाइएको छ ग्लिम्समा, यो ग्रिन स्क्रिनमा सुट गरेर भिएफएक्स ब्याकग्राउन्ड हटाएर सिन एड गरियो या रियल लोकेसनमा गएर नै सुट गरियो भनेर थाहा पाउनको लागि, डिटेलमा थाहा पाउनको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। तर केही केही सिनहरू हेर्दाखेरि भिएफएक्स नै गरिएको हो भन्ने त थाहा पाइयो र भिएफएक्स पनि अलिकति विक हो कि जस्तो पनि लागिरहेको छ। जस्तो प्रदीप खड्कालाई जुन तरिकाले प्रेजेन्ट गरिएको छ, जुन क्यारेक्टरमा प्रेजेन्ट गरिएको छ ग्लिम्समा, अलिकति पावरफुल क्यारेक्टर जस्तो प्रेजेन्ट गरिएको छ। उनको आँखामा एक खालको त्यो ज्योति राखिएको छ जुन चाहिँ उनलाई एकदमै सुहाएको छैन, एकदमै अड देखिएको छ। अब यो ग्लिम्स हेर्दै गर्दाको जुन एक्साइटमेन्ट छ, फिल्म हेर्दा पनि त्यो एक्साइटमेन्ट लेभल अझ बढोस्, अझ एक्सपेक्ट गरिएको भन्दा माथिल्लो लेभलको मुभी बनेको होस् भन्ने होप छ। अब स्टोरी कस्तो बनेको छ या भित्रको मेकिङ कस्तो छ भनेर थाहा पाउनको लागि भने चाहिँ फिल्म हेर्नै पर्ने हुन्छ। तर फिल्मको रिलिजिङ डेट भने फिक्स गरिएको छैन। एक्ज्याक्ट डेट यति गते भनेर चाहिँ निर्माण पक्षले डेट सार्वजनिक गरिएको छैन। फिल्ममा प्रदीप खड्कालाई जुन तरिकाले प्रेजेन्ट गरिएको छ त्यसको भिएफएक्स पार्ट हो। पछाडिको भिएफएक्स जुन तरिकाले सेतो घोडा दौडिरहेको छ र आगोको मुस्लो बलिरहेको छ, त्यो भिएफएक्स हो, कन्फर्म नै हो, त्यो भिएफएक्सै गरिएको हो र त्यो भिएफएक्स अलिकति विक देखिएको छ। अब भन्नलाई चाहिँ यो फिल्मको पोस्ट प्रडक्सन बेलायतमै भइरहेको छ भनिएको छ। बेलायतमा यो खालको भिएफएक्स हुनसक्छ र यो क्वेसन मार्क छ। यो चाहिँ बेलायतमै गरिएको हो या भन्नको लागि मात्रै बेलायतमा भनेर नेपालमै कसैलाई गराएको हो भन्ने खालको क्वेसन मार्क आउन सक्छ। सो अहिलेलाई भने फिल्मलाई हामी सफलताको शुभकामना मात्रै दिन सक्छौँ।